हिमालको छायामा एक यस्तो गाउँ थियो जहाँ मानिसहरूभन्दा देवताका कदम बढी सुनिन्थे। त्यही गाउँमा बस्थ्यो आरब नामको साधारण युवक। एक रात आरब नदी किनारमा सुतेको थियो। अचानक दूरबाट हल्का चमक फैलियो र पानीमाथि उड्दै आइन् एक अप्सरा। सुगन्धित हावा, चम्किलो मुकुट, बिरानो तर मन छुने मुस्कान। आरबले पहिलो नजरमै बुझ्यो, यी मानवका लागि जन्मिएकी होइनन्। तर उसको हृदय चाहिँ मानवीय नै थियो। अप्सराले उसको निकट आएर भनिन्, म केवल एक रातका लागि पृथ्वीमा छु। भोलि बिहान सूर्योदयसँगै म फर्कनुपर्छ। आरब केही बोल्न पनि सकेन। त्यो रात दुवै नदी किनारै बसिरहे, बोल्दै हाँस्दै स्वतन्त्र भएर। उनको समय जति छोटो थियो, मनको दूरी त्यति नै छिटै हट्दै गयो। तर बिहानको पहिलो किरणसँगै अप्सराको चिहान जस्तै पीडा देखा पर्यो। उनी रोइन्। उनको आँसु आरबको हातमा झर्दै मोतीझैँ चम्किन्थ्यो। हामी भेट्न नपर्ने संसारका छौँ, अप्सराले भनिन्। देवलोकले मलाई तानिरहेको छ, म जानै पर्छ। आरबले हात समातेर भन्यो, तिमी जाऊ, तर मेरो हृदयमा रहनेछौ। अप्सराले अन्तिम मुस्कान दिइन् र उनको शरीर बिस्तारै हावामा उज्यालो हुँदै हरायो। आज पनि नदी किनारमा रात परेपछि हल्का चमक देखिन्छ। गाउँका मान्छे भन्छन्, त्यो अप्सराको आत्मा होइन, आरबको प्रतीक्षा हो। किनकि प्रेम कहिलेकाहीँ भेटिन्छ, तर साथ पाइँदैन।